हेलो गाइज, नमस्ते। तपाईहरुलाई हिमाल भ्लगमा स्वागत छ। अहिले म टियु ग्राउन्डमा आएको छु। यहाँ पछिल्लो अवस्थामा प्याराफिट र फ्लडलाइटको काम तीव्र गतिमा भइरहेको छ। तपाईहरुलाई पुरा भिडियो देखाउने छु कस्तो बन्दैछ टियु ग्राउन्ड।
यहाँ चाहिँ यो प्याराफिटको लागि जग तयार भए जस्तो देखिन्छ। यो ग्राउन्ड नजिकैबाट हेर्दाखेरि नजिकैबाट म खिचिरहेको छु अहिले। यति धेरै यो गहिरो बनाएर यहाँबाट चाहिँ अहिले माथि उठाएर सायद यो मान्छे बस्नको लागि प्याराफिटको व्यवस्था गरे जस्तो देखिन्छ। यहाँ पनि तीव्र रूपमा काम भइरहेको छ। विगत 15-20 दिन पहिला सुरु भएको यहाँ काम गर्न सुरु भएको यति छिटो काम हुन्छ भन्ने त कसैले सोचेकै थिएनौँ, हामीले त सोचेकै थिएनौँ। यति छिटो काम भएको छ। हामी एकदमै खुसी। हाम्रा क्रिकेट फ्यानहरू र यो क्रिकेट मैदानले चाहिँ, यो टियु क्रिकेट मैदानले चाहिँ विश्व सामु चिनाओस्, यही नै हाम्रो ठुलो कुरा हो। यही नै शुभकामना। यहाँ चाहिँ जगको काम भइरहेको रहेछ। यो साइडमा इन्जिनियर साहब साथमै भएर लेभलको काम पनि हेर्दै हुनुहुन्छ यहाँनिर। उसको पनि यसमा ठुलो योगदान रहेको छ। सायद उनीहरूको डिजाइन अनुसार बनिरहेको छ। आफ्नो क्षेत्रबाट आफूले गर्न सकेको ठुलो योगदान दिनुभएको छ यहाँनिर। यति छिटै यति ठुलो परिवर्तन होला भन्ने कसैले सोच्नु भएको थिएन होला सायद यो टियु ग्राउन्डमा। यहाँ 10-15 दिनको बिचमा यति धेरै कामहरू देखिएको छ अहिले। यतापट्टि ठुल्ठुला गाडीहरूले सामान ल्याइरहेका छन् भने यतापट्टि यो होल खन्ने काम भइरहेको देखिन्छ। प्याराफिटको काम पनि धमाधम यो साइडबाट सुरु भइरहेको छ। गरी हुने रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। यति फास्ट गतिमा काम भएको छ यहाँ भन्ने कुरा त बयान गर्न सकिँदैन। यहाँ अहिले रात दिन नभनिकन तीव्र गतिमा काम भइरहेको देखिन्छ। ठुलो सङ्ख्यामा यहाँको कामदार लगाएर एकदमै तीव्र गतिमा प्याराफिटको काम भइरहेको देखिन्छ यहाँनिर। यो साइडतिर चाहिँ टिफरहरू स्टोर गर्ने र टिफरहरूले सामानहरू झार्ने र सामानहरू गिटी बाल्लाको स्टोर बनाइएको छ। यो साइडमा पनि तीव्र गतिमा काम भइरहेको छ। फ्लडलाइट र प्याराफिटको काम एकदमै तीव्र गतिमा भएको देखिन्छ। यहाँ चाहिँ ठुल्ठुलो पिलर हाल्नको लागि होल खने जस्तो देखिन्छ। यहाँ दुई दुईवटा मेसिनले तीव्र गतिमा धमाधम एकदमै तीव्र गतिमा काम भइरहेको देखिन्छ। मलाई यो मेसिन चाहिँ एकदमै गजब लाग्यो। यसले चाहिँ पल पार्ने, होल खोप्ने काम गर्ने रहेछ। यसले होल खोपेपछि तलको माटो चाहिँ घुमाएर निकालेर बाहिर फ्याल्ने काम गर्ने रहेछ यसले चाहिँ। यो चाहिँ मलाई बडो गजब लाग्यो। एकदमै 10-15वटा डोजर खने डोजरदेखि लिएर 200-300 कामदारको साथमा एकदमै छिटो गतिमा काम भइरहेको देखिन्छ अहिले यो टियु ग्राउन्डमा। साँच्चै भन्ने हो भने गरे त हुने रहेछ। फ्रन्ट राइट र यो प्याराफिटको काम हुँदै गर्दाखेरि 10-15 दिनको अन्तरमा यति धेरै काम भएको देखिन्छ अहिले। अब हामी त टिभीमा बाहिर देशको रङ्गशाला हेरेर बसेको मान्छे, अब नेपालमा पनि राम्रो क्रिकेट ग्राउन्ड बन्दाखेरि एकदमै खुसी छौँ। यसरी यो काम हुँदाखेरि, यसरी यो धमाधम काम भइराख्दाखेरि हामीलाई चाहिँ एकदम यो फ्यानहरूलाई एकदमै खुसी लागेको छ। यो नेपालको पनि एउटा यो राम्रो काम मानिन्छ, एकदमै राम्रो काम भएको देखिन्छ अहिले पछिल्लो अवस्थामा आएर हेर्दाखेरि। पहिला यहाँ गेम चलिरहँदाखेरि यो रुखका टुप्पा टुप्पामा बसेर गेम हेर्नेहरू अब यो बन्दै गरेको र यो बन्न लागेको प्याराफिटको कुर्सीमा बसेर हेर्दाखेरिको मजा त पक्कै पनि राम्रै स्मरण र नयाँ स्मरण बन्नेछ। यति धेरै क्रेज देखिन्थ्यो यहाँनिर पहिला, यो रुखको टुप्पामा बसेर पनि दर्शकले हेरेको देखिन्थ्यो भने अब केही समयपछि कुर्सीमै बसेर प्याराफिट बन्दै गरेको प्याराफिटको कुर्सीमा बसेर गेमको मनोरञ्जन लिन सक्नुहुने छ हाम्रा दर्शकहरूले। हामी सबैले लिनेछौँ।